लायन्स क्लब पनि यसरी सामाजिक कार्यमा निरन्तर लागेको छ। मारवाडी सेवा समितिबाट यसरी खाजाहरूको वितरण हुँदैछ।
किरण कुमार देवान हो, विजयपुर युनाइटेडको अध्यक्ष।
ए हस्, thank you. Marwari सेवा समितिबाट यसरी खाजाहरूको वितरण हुँदैछ, यहाँ देखिसक्नुहुन्छ। तपाईँहरू कताबाट आउनुभयो? मोराङबाट। अनि यो मारवाडी सेवा समिति प्रसाद वितरण हो। तपाईँहरू सबै मोराङबाट आउनुभएको र साथी त्यसरी यहाँ देख्न सक्नुहुन्छ विभिन्न ठाउँबाट धरान आउनु भएको छ यो बोलबमको लागि श्री पिण्डेश्वरी धाममा। र यसरी यहाँ मारवाडी सेवा समितिले पनि फ्रीमा एउटा खाजा प्रसाद उपलब्ध गराउनु भएको छ। र यहाँ लायन्स क्लबको पनि देखिसक्नुहुन्छ। लायन्स क्लबले पनि यहाँ खाजा पानी वितरण, जुस वितरण गरिरहेछ। यसरी मधेस सेवा समाजकोबाट यसरी वितरण हुँदैछ।
सबैलाई अनुरोध गर्छु, यहाँ कृपया प्रसाद ग्रहण गरिदिनु होला। यहाँ प्रसाद वितरण भइरहेको छ, श्रद्धा साथ यहाँ प्रसाद ग्रहण गरिदिनु होला।
लायन्स क्लब पनि यसरी सामाजिक कार्यमा निरन्तर लागेको छ। सर, यो कुन लायन्स क्लब हो सर? यसको बारेमा हल्का जानकारी दिनु न।
यो हाम्रो धरानको चाहिँ धेरैवटा लायन्स क्लब छन् यहाँ, जस्तै दन्तकाली धरान भयो, धरान विजयपुर, धरान बुढा सुब्बा, जम्मा 14-15वटा क्लबले चाहिँ जोइन्टमा प्रोग्राम गरेको हो।
हजुर। ए हजुर, तपाईँको के के प्रोग्राम छ यहाँ चाहिँ?
यो वाटर डिस्ट्रिब्युसन के लेखेको छ होइन, त्यस पछाडि जुस भयो अनि फलफुलहरू चाहिँ।
हजुर, यो हरेक सोमबार हुन्छ तपाईँको?
हजुर, हरेक सोमबार।
ए, र अरूभन्दा आज कस्तो, कतिको मानिसको भिडभाड कतिको छ?
आज चाहिँ एकदम उत्साहजनक नै छ, धेरै मान्छेहरूको उपस्थिति छ।
ए ल हस्, र तपाईँ चाहिँ तपाईँको परिचय दिइदिनु न अन्तिममा।
मेरो किरण कुमार देवान हो, विजयपुर युनाइटेडको अध्यक्ष।
ए हस्, thank you. साथीहरू, उहाँको पानी लगायत जुस प्रसादहरू वितरण छ। यहाँ सचेत धराने समूहको पनि देख्न सक्नुहुन्छ उहाँको सहकार्य। र यहाँ विभिन्न लायन्स क्लब जस्तो Lions Club Dantakali Dharan, Lions Club Vijaypur, Lions Club Budha Subba, Lions Club Caribbean, Lions Club Panchkanya, Lions Club Vijaypur United, यो सबैको सहकार्यमा यसरी हुँदैछ। र यहाँ साथीहरू सचेत धराने समूहको फोटोसुट हुँदैछ यहाँ। र उहाँ निरन्तर हरेक अभियानमा जोड्नु भएको छ मेयर साहबको सचेत धराने समूह। र उहाँहरूको यहाँ फोटोसुट हुँदैछ यसरी ग्रुप फोटो। पूर्वबाट स्पेसली मोराङ, दमक, झापा, काँक्रीभिट्टादेखि नै निकै यहाँ मानिसहरूको जमघट हामी देखिसकिरहेछ। मौसम निरन्तर बिहान अलिकति वर्षा पनि भयो, तर पनि मानिसहरूको कमी देखेन यहाँ।
हामी चाहिँ नि बेलबारी दमकबाट आएको आमा छोरी होइन, कहिले आएको थिएन, फर्स्टचोटि यस्तो रमाइलो लाग्यो कि आमामामा पहिलोचोटि आउँदै हुनुहुन्छ? पहिलोचोटि आएको।
आमाको नाम, तपाईँको नाम भन्नु।
आमाको नाम दमन्त सुवेदी, मेरो नाम चाहिँ कृष्ण कला सुवेदी। आमाको घर बेलबारी। कति हो?
बेलबारी कति नम्बर?
बेलबारी एक हो मेरो।
बेलबारीको हो?
हजुर,
बेलबारी एक।
बेलबारी एक। मेरो चाहिँ दमक 9 हो।
कसरी गाडीमा आउनुभयो कि केमा आउनुभयो?
हामीहरू बिहान 4 बजे उठेर नुहाइधुवाइ गरेर गाडीमा आएको। गाडी यति धेरै प्याक थियो कि आज अनि प्याक थियो, अनि आइपुग्यौँ, राम्ररी नै आइपुग्यौँ, राम्ररी आयौँ, दर्शन गर्न पायौँ, खुसी लागेको छ। खुसी छ, वर्षेनी आउन पाइयो।
योभन्दा पहिले पनि आउनु भएको थियो धरान?
पहिला आएका थिएन, पहिले आएकै थिइनँ।
यहाँ धरानमा कस्तो तपाईँलाई नयाँ अनुभव के कस्तो लाग्यो? जस्तो
पहिले हो, राम्रो लाग्यो, धेरै सफा,
सफाइ कस्तो छ यहाँको?